यस कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट पाल्नुभएका ट्राफिक प्रहरी नायब निरीक्षक कृष्णज्यू ठकुरीज्यू, प्रहरी हलदार विश्वराज नेपालज्यू, कार्यक्रममा पाल्नुभएका टोलका आदरणीय आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले आज यो खासमा रमाइलो गर्नलाई भनेर यो कार्यक्रम राखेको हो। तर सँगसँगै अब मान्छे हामी सबै व्यस्त छौँ, आफ्नो आफ्नो कामहरू छ, हामीलाई फुर्सद त्यति हुँदैन। कम्तीमा पनि 1 घन्टा जति भए पनि हामीले यो रमाइलोको बिचमा खाना खानु अगाडि, खाजा खाइसकेपछि एकछिन एउटा छलफल गरौँ अथवा एउटा हाम्रो अहिले नेपालमा भयावह रूपमा एउटा दुर्घटनाको हामी शिकार भइरहेका छौँ। म आफै दुई पटकसम्म दुर्घटनामा परेर एउटा सख्त घाइते भएर पनि अहिले तपाईँको एउटा सामान्य अवस्थामा छु। र यसरी हामी साना ठुला दुर्घटनामा लगभग हामी सबैजना परेका छौँ। यसको मुख्य कारण के हो त भने सवारी दुर्घटना नै हो। त्यस कारणले गर्दाखेरि सवारी सञ्चालन सम्बन्धी नियमहरू, ट्राफिक शिक्षा सम्बन्धी तपाईँको कयौँ जानकारीहरू नहुनाको कारणले पनि हामी दुर्घटनाको शिकार भइरहेका छौँ। त्यस कारणले गर्दा कम्तीमा पनि हामी 1 घन्टा, आधा घन्टा जति सकिन्छ यो ट्राफिक सचेतना सम्बन्धी कार्यक्रम हामीले गर्न सक्यौँ भने हाम्रो यो पिकनिक, हाम्रो कार्यक्रम, हाम्रो जमघट, हाम्रो रमाइलो त यसै छँदैछ। यसैको बिचमा हामीले एउटा ठुलो उपलब्धि गर्न सक्छौँ। हामी सचेत भयौँ, हाम्रो जीवन रह्यो भने बल्ल हामीले धेरै कामहरू गर्न सक्छौँ र हामीले अरूलाई पनि सचेत गराउन सक्छौँ। त्यस अर्थमा, त्यस हिसाबले यो कार्यक्रम महत्त्वपूर्ण छ। सर, अलि अलि सानो गर्नु। हुन्छ। यस अर्थमा यो कार्यक्रमको एउटा महत्त्व छ। तसर्थ म कार्यक्रममा उपस्थित सम्पूर्ण आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई कार्यक्रम अवधिभर अब यता पकाउन पर्ने, जो पकाउनमा लाग्नुभएका सहयोद्धा मित्रहरू त लाग्नै पर्यो है, बाँकी साथीहरू चाहिँ अरू साइड टक हल्ला नगरिकन कार्यक्रम अवधिभर अनुशासितपूर्वक सरहरूले भनेका कुराहरू सुनिदिनु हुन, मनन गरिदिनु हुन, ग्रहण गरिदिनु हुन र आफूले जानेको कुरा टोलका अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्प्रेषण गरिदिनु हुन, उहाँहरूलाई पनि जानकारी गराउन हुन म अनुरोध गर्दै, कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै कार्यक्रम सञ्चालनको लागि टोलका सचिव आदरणीय बहिनी दिपालाई अनुरोध गर्दछु।
धन्यवाद। यसै क्रममा प्रमुख अतिथि ट्राफिक प्रहरी नायब निरीक्षक कृष्णज्यू ठकुरी यसै मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।